सम्पूर्णलाई नमस्कार तथा शुभ बिहानी। लोकसेवा सामग्रीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मिति 2082 मङ्सिर 3 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी विशेष विषयगत प्रश्नोत्तरहरू लिएर आएका छौँ र आज प्रकाशित भएका प्रश्नोत्तर मध्ये हामीले अति सान्दर्भिक लागेका दुईवटा प्रश्नोत्तरहरू वाचन गर्नेछौँ र प्रश्नोत्तरको विषयहरू रहेको छ। प्रश्न नम्बर 1 मा छ वैदेशिक सहायता सम्बन्धी, प्रश्न नम्बर 2 मा छ सार्वजनिक खरिद सम्बन्धी विषय। र अब ढिला नगरी सुरु गरौँ आजका प्रश्न उत्तर। प्रश्न नम्बर 1 मा रहेको छ, वैदेशिक सहायतालाई नेपालको राष्ट्रिय प्रणालीसँग तादात्म्यता कायम गरी परिचालन गर्न के गर्नु पर्ला लेख्नुहोस् भनी प्रश्न रहेको छ। र अब उत्तर पढौँ। नेपालको संविधानले वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने नीति लिएको छ। वैदेशिक सहायता परिचालन नीति 2082 ले राष्ट्रिय आवश्यकता र प्राथमिकता प्राप्त क्षेत्रमा वैदेशिक सहायता परिचालन गर्न जोड दिएको छ। यो विषय प्रवेश जस्तो थियो। र अब प्रश्नले मागेको कुरा, वैदेशिक सहायतालाई राष्ट्रिय प्रणालीसँग तादात्म्यता कायम गरी परिचालन गर्न देहाय बमोजिमका कार्य गर्नुपर्छ। आवधिक योजनाले पहिचान गरेका विषय क्षेत्रगत नीति तथा प्राथमिकता अनुरूप कार्यक्रम कार्यान्वयन गर्ने, संघ, प्रदेश र स्थानीय तहका विषय क्षेत्रगत नीति, वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत घोषणा भएका कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्ने, सरकारले अन्तर्राष्ट्रिय तहमा व्यक्त गरेका प्रतिबद्धता पूरा गर्न तय गरिएका कार्यक्रम कार्यान्वयन गर्ने, विकास साझेदारका साझेदारी, खाका, रणनीति र राष्ट्रिय प्राथमिकता बीच तादात्म्यता कायम हुने गरी वैदेशिक सहायता परिचालन गर्न प्राथमिकता दिने, सार्वजनिक खरिद, लेखाङ्कन, प्रतिवेदन, लेखापरीक्षण, सामाजिक तथा लैङ्गिक मुद्दा, वातावरणीय प्रभाव लगायतका विषय सम्बोधन गर्दा राष्ट्रिय कानून र प्रणालीसँग सामञ्जस्य हुने गरी सहायता परिचालन गर्ने, सहायतालाई संघ, प्रदेश र स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रममा समावेश गरी सरकारी कोष मार्फत परिचालन गर्ने, वैदेशिक सहायतामा सञ्चालित आयोजना तथा कार्यक्रम सम्भव भएसम्म सरकारको विद्यमान संरचना र जनशक्तिबाटै कार्यान्वयन गर्ने, विपद व्यवस्थापन, वातावरण संरक्षण र जलवायु परिवर्तनका असरलाई अनुकूलन र न्यूनीकरण गर्न बनाइएका योजना तथा खाका कार्यान्वयन गर्न सहायता परिचालन गर्ने, व्यापार सम्बन्धी पूर्वाधार विकास, व्यापार सहजीकरण, व्यापार क्षमता अभिवृद्धि र निकासी सम्बन्धी उद्योगको स्थापना गर्न व्यापारका लागि प्राप्त हुने वैदेशिक सहायता परिचालन गर्ने। अब निष्कर्षमा, अन्त्यमा वैदेशिक सहायताको प्रभावकारिता सम्बन्धमा राष्ट्रिय स्वामित्वलाई महत्त्वपूर्ण सिद्धान्तको रूपमा लिइन्छ। विकासको राष्ट्रिय मार्गचित्र अनुसार वैदेशिक सहायता परिचालन गर्न सकिएमा सहायताको प्रभावकारिता बढेर जान्छ। यसले सहायताको दोहोरोपना र दुरुपयोगलाई नियन्त्रण गर्छ। विकासका राष्ट्रिय मुद्दा समेत दातृ निकायका स्वार्थ र शर्तबाट प्रभावित हुन पाउँदैनन्। त्यसैले राष्ट्रिय प्राथमिकता, प्रणाली र प्रक्रिया अनुसार वैदेशिक सहायता परिचालन हुनुपर्ने कुरामा जोड दिनुपर्छ। साथसाथै राष्ट्रिय प्रणालीको क्षमता, दक्षता र प्रभावकारिता वृद्धिमा पनि उत्तिकै ध्यान दिनुपर्छ। प्रश्न नम्बर 2 मा रहेको छ, सार्वजनिक खरिदका विधि उल्लेख गर्दै परामर्श सेवा खरिदका सम्बन्धमा प्रचलित खरिद कानूनमा व्यवस्था गरिएका विविध पक्ष प्रस्तुत गर्नुहोस् भनेर प्रश्न रहेको छ। र अब उत्तर पढौँ। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि माल सामान, निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा खरिद गर्ने कार्यलाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक खरिद ऐन 2063 ले सार्वजनिक खरिदका लागि देखाएका विधि प्रयोग गर्न सकिने भनी उल्लेख गरेका छ। कमा माल सामान, निर्माण कार्य वा अन्य सेवा खरिद गर्दा अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान, राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान, सिलबन्दी दरबाउ पत्र आह्वान, सोझै खरिद, उपभोक्ता समिति वा लाभग्राही समूहलाई सहभागी गराई हुने खरिद, अमानत विधि, एकमुष्ट दर विधि, उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ विधि, खरिद गर्ने विधि, सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डरिङ खरिद विधि, नयाँ लिने पुरानो दिने बाइब्याक मेथड खरिद विधि। खमा परामर्श सेवा खरिद गर्दा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी खरिद गर्ने विधि, सोझै वार्ताबाट खरिद गर्ने विधि, परामर्श सेवा खरिदका विविध पक्ष। अब कुनै संगठनले आफ्नो आन्तरिक जनशक्तिबाट सम्पादन हुन नसक्ने विशिष्ट प्रकृतिका कार्य सम्पादन गर्न बाह्य विज्ञ वा परामर्शदाताबाट सेवा लिन सक्ने कानूनी व्यवस्था गरिएको छ। यस्तो कार्यलाई परामर्श सेवा खरिद भनिन्छ। यस अन्तर्गत व्यावसायिक सल्लाह, अध्ययन, अनुसन्धान, मूल्याङ्कन, व्यवस्थापन तथा तालिम सम्बन्धी सेवा खरिद पर्छन्। सार्वजनिक खरिद कानूनमा परामर्श सेवा खरिदका सम्बन्धमा उल्लेख गरिएका विविध पक्ष यस प्रकार छन्। कमा लागत अनुमान तयार गर्दा देखाएका विषयमा विचार पुर्याउनु पर्छ। खरिद सम्बन्धी सम्पूर्ण काम एउटै खरिद सम्झौताबाट हुन सक्ने वा काम पछि छुट्टै खरिद सम्झौता गर्नुपर्ने, खरिद सम्झौता नवीकरण गर्न पर्ने वा नपर्ने, खरिदको अन्य कुनै विकल्प भए त्यस्तो विकल्प, खरिद सम्झौता बमोजिमको काम सम्पन्न गर्नका लागि लाग्न सक्ने अधिकतम रकम तथा समय, सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेका अन्य कुरा। खमा लागत अनुमान तयार गर्दा देखाएका आधारहरू लिनुपर्ने। सम्बन्धित मन्त्रालयले परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्स तयार गरेको भए त्यस्तो नर्म्स, सम्बन्धित परामर्श सेवाको कार्य क्षेत्रगत शर्त, सम्बन्धित सार्वजनिक निकाय वा अन्य सार्वजनिक निकायले चालु वा अघिल्ला वर्षमा सोही प्रकृतिको खरिद गर्दा लागेको वास्तविक लागत, लागत अनुमान तयार गर्दा अघिल्लो वर्षको दरमा मूल्य समायोजन गरी तयार गर्नुपर्ने। गमा लागत अनुमान तयार गर्दा देखाएका खर्चहरू खुलाउनु पर्ने। मूल्य जनशक्ति वा अन्य जनशक्तिको पारिश्रमिक, पारिश्रमिक बाहेकका अन्य खर्च जस्तै भ्रमण खर्च, जनशक्तिको बसोबास खर्च, कार्यालय खर्च, माल सामान, उपकरण र सेवा खर्च, प्रतिवेदन र अन्य कागजातको अनुवाद, छपाई खर्च, परामर्शदाताले तालिम, गोष्ठी वा भ्रमणको व्यवस्था गर्नुपर्ने भए त्यस्तो कार्यका लागि लाग्ने खर्च र अन्य खर्च। घमा लागत अनुमान स्वीकृति देखाए बमोजिम हुने 20 लाख रुपैयाँसम्मको लागत अनुमान राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट, 50 लाख रुपैयाँसम्मको लागत अनुमान राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट, 1 करोड रुपैयाँसम्मको लागत अनुमान राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखबाट र 1 करोड रुपैयाँ भन्दा बढी रकमको लागत अनुमान विभागीय प्रमुखबाट। ङमा परामर्श सेवा खरिद सम्झौता। सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्नका लागि देहाएका सम्झौता मध्ये कुनै एक सम्झौता गरी खरिद गर्न सक्छ। एकमुष्ट रकम सम्झौता, समयबद्ध सम्झौता, कार्य सम्पन्नताको आधारमा शुल्क लिइने सम्झौता, प्रतिशतमा आधारित सम्झौता, सेवा समय निश्चित नभएको सम्झौता। अब निष्कर्षमा अन्त्यमा खरिद मूल्य र अवस्था अनुसार उपयुक्त खरिद विधि छनौट गरी सार्वजनिक खरिद कार्य गरिन्छ। जटिल एवं विशिष्ट प्रकृतिको कार्य सम्पादन गर्नका लागि पेशागत विज्ञबाट सेवा प्राप्त गरी सरल र सहज रूपमा कार्य सम्पादन गर्न परामर्श सेवा खरिद गरिन्छ। कानूनले व्यवस्था गरे बमोजिम आफ्नो निकायमा उपलब्ध जनशक्तिबाट कार्य सम्पादन गर्न नसकिने कार्यका लागि मात्र परामर्श सेवा खरिद गरी उपयोग गर्न जोड दिनुपर्छ। र यसका साथै आज हामीले लिएर आएका प्रश्नहरू समाप्त भएका छ। च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन।